नमस्कार, म अर्जुन गेवाली। हामीले कसैलाई हेर्दा अथवा हामीले कसैमाथि टिप्पणी गर्दा हामीले एजेन्डाका आधारमा हेर्ने गरेका छौँ र एजेन्डा कुन पात्र र कस्तो प्रवृत्तिले कुन उद्देश्यका निमित्त बोकेको छ त्यसलाई पनि हामीले हेरेर हामीले टिप्पणी गरेका छौँ र हामीले गर्ने टिप्पणी एजेन्डाका आधारमा हुन्छ। भर्खरै चर्चित उहाँलाई राजनैतिक विश्लेषकको रूपमा पनि लिने गर्छन्, उहाँ लेखक पनि हुनुहुन्छ। म व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु। मैले एजेन्डाको कुरामा मात्रै कुरा गरेको। सौरभजीले एउटा पछिल्लो अन्तर्वार्ता दिनुभयो। जुन पत्रकारले उहाँले अन्तर्वार्ता दिनुभयो, जुन टेलिभिजन प्रस्तोतालाई उहाँले अन्तर्वार्ता दिनुभयो, उहाँलाई नै कुनै समय उहाँले अन्तर्वार्ता दिँदाखेरि नेपालका पूर्व प्रधानमन्त्री, माओवादी हिंसाका एकजना सारथी, नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत छात्रवृत्तिमा पठाएर त्यो माध्यमबाट भारतीय खुफिया एजेन्सी रको हेडक्वार्टरसम्म पुग्न सफल र जहाँबाट नेपाल पुनः एकीकरण भयो गोर्खाबाट, त्यहीँबाटै नेपाल विखण्डनको एजेन्डा बोकाइएका डाक्टर बाबुराम भट्टराईलाई सौरभजीले मैले उहाँलाई चिन्दिनँ भनेर अन्तर्वार्ता दिनुभएको थियो। अहिले पछिल्लो उहाँले जुन पत्रकारलाई दिनुभयो, उहाँले यो पछिल्लो मैले उहाँको अन्तर्वार्ता हेरेँ र उहाँले एउटा कुरा बोल्नुभयो। एउटा कुरा उहाँले के बोल्नुभयो भने राजा ज्ञानेन्द्रले सांस्कृतिक राजा अस्वीकार गरेर गल्ती गरे भन्ने खालको म्यासेज उहाँले दिन खोज्नुभयो र योभन्दा पहिला मेडिकल व्यवसायी दुर्गा प्रसाईको एउटा अभियान चलेको थियो र त्यो अभियानमा पनि उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो। राजा भनेको त के भन्दा बेबी किङ भए पनि चाहिँदो रहेछ भनेर दिनुभयो र अहिले उहाँ कहाँनिर आउनुभयो भन्दा सांस्कृतिक राजा आउनुभयो। यो मैले यसभन्दा अगाडि पनि धेरै पटक भनेको थिएँ, तर अब सौरभजी जतिको व्यक्तित्वले यो एजेन्डा घुमाइ फिराइकन ल्याइसकेपछि यसको बारेमा टिप्पणी गर्नै पर्ने हुन्छ, अन्यथा आम जनसमुदायमा पनि भ्रम हुन्छ र यहाँको बौद्धिक समुदायमा पनि भ्रम हुन्छ। जस्तो अमेरिकन योजनाको बच्चा राजा जो 62-63 पछि ल्याइयो, बच्चा राजाको अमेरिकी मोडालिटीको सेनाको रक्षा कवच बनाउने, दरबार हत्याकाण्ड गराएको सेनाको रक्षा कवच बनाउने त्यो एजेन्डा राजाले अस्वीकार गरिसकेपछि जसलाई टिकारामजीलाई नै अन्तर्वार्ता दिँदा सौरभजीले योभन्दा अगाडि एउटा अन्तर्वार्तामा म बाबुराम भट्टराईलाई चिन्दिनँ भन्नुभएको छ। उहाँले जसलाई चिन्दिनँ भन्नुभयो, अब म त त्यसरी चिन्दिनँ भन्दिनँ, किनभने मेरो प्रश्न छ बाबुराम भनेको नेपाल विखण्डनको लागि ल्याएको हो। बाबुराम, ऋषिकेश शाह यस खालका प्रवृत्तिका मान्छेहरू देख्दा फरक देखिए पनि एजेन्डा एउटै हो। कमल थापा उहाँहरूको एउटै हो केन्द्र, सूर्यबहादुर थापा, यो खासै फरक छैन। त्यसैले ब्रान्डिङ जस्तो तपाईँको रविन्द्र मिश्र, उहाँहरूमा कुनै फरक छैन। बाबुरामजी रविन्द्र मिश्रजीहरूमा के फरक छ होइन? र अहिले सौरभ पनि त्यो किताबमा आउनुभयो, किनभने उहाँले सांस्कृतिक राजा अब राजा ज्ञानेन्द्रले त्यो अस्वीकार गरेर उनले चाहिँ गल्ती गरे भन्ने खालको म्यासेज दिनु। यही एजेन्डा डाक्टर बाबुराम भट्टराईले गणतन्त्र घोषणा हुनुभन्दा पहिला कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा दिएका थिए, सांस्कृतिक राजा राख्न सकिन्छ भनेर। तर यहाँका डिप स्टेट मिसनरी तर विशेष गरेर पत्रकारहरू भनेका त एजेन्ट नै हुन् अधिकांश। अब मालिकहरू माफियाहरूले चलाएका छन्, जर्ज सोरोस र ओमिदियार जस्ता हतियार माफियाहरूले चलाएका छन् भने पत्रकार भनेका त्यहाँका के हुन् भन्दा कामदारहरू हुन् होइन, आदेश मान्नेहरू। उनीहरूले बाबुरामलाई लोकतान्त्रिक गणतन्त्रको नीतिकार बनाएर लिएर गए होइन। बाबुरामलाई एकदम लोकतान्त्रिक गणतन्त्रको नीतिकार भन्दै व्याख्या गरे, जबकि उनी बाबुरामले सांस्कृतिक राजा राख्न सकिने कुरा त्यो तपाईँले रेकर्डमा हेर्न सक्नुहुन्छ। र यति बेला सौरभजी त्यही एजेन्डा उहाँले चाहिँ के भन्दा अभिव्यक्ति दिनुभयो। यो भर्खरै उहाँले टिकारामजीलाई नै दिएको अन्तर्वार्ता हो।
अब योभन्दा अगाडि उहाँले बेबी किङ पनि अब राजा त बच्चा भए पनि चाहिँदो रहेछ भन्नु। र आखिर अन्तत केही समय पहिला जर्ज सोरोसको ओपन सोसाइटीको लगानीमा सञ्चालित हिमाल मिडिया, त्यसका सञ्चालक कनकमणि दीक्षितले पनि यो सांस्कृतिक राजाको कुरा अगाडि सार्नुभएको थियो। यो हेर्नुहोस् है, त्यसैले जस्तो सौरभजी, कनकमणि दीक्षित र बाबुरामजी देख्दा विपरीत जस्ता देखिनेहरूलाई यो एजेन्डामा एक ठाउँमा केले ल्यायो र कुन शक्ति केन्द्रले ल्यायो, त्यसले हामीले हेर्दा अनुहार होइन, उसले लगाउने नारा होइन, हामीले पात्र र प्रवृत्ति अनुसारको हेर्छौँ। जस्तो हामीले के लाग्छ भने जस्तो केबी रोका जस्तो चर्च मण्डलीको अध्यक्षले हिन्दू अधिराज्य बन्यो भने कस्तो पात्रले बोकेको छ त्यो कुरा हामीले हेर्छौँ क्या, कस्तो खालको पात्र आयो त्यहाँ, पात्र र प्रवृत्तिको पृष्ठभूमि चाहिँ हुन्छ। त्यसले सौरभजीहरूले बुझ्नु जरुरी के छ भने, कनकमणिजीहरूले पनि बुझ्न जरुरी के छ भने, तपाईँहरूको कन्सपिरेन्सी थ्योरी कुनै समय चल्थ्यो, एउटा समय थियो काठमाडौँलाई बाहिरबाट आएको मान्छेलाई बुझ्न पनि धेरै समय लाग्थ्यो होइन। त्यसकारण तपाईँहरूका कन्सपिरेन्सी घरानीय थ्योरीहरू त्यो समयमा चल्थे होइन, त्यो समयमा चल्थे। र एउटा यो काठमाडौँको पावरमा बसेको जो राणासँग नजिक रहेर, फेरि यो तिनटै राणासँग निकट हो। हाम्रो सौरभजी पनि राणा केन्द्रसँग निकट हुनुहुन्छ, कनकमणि दीक्षित पनि राणासँग निकट हो, र बाबुरामजीहरूको पनि केन्द्र के भन्दा राणा नै हो। त्यसकारण उहाँहरू यहाँनिर कहाँनिर आउनुभयो भन्दा सांस्कृतिक राजा अब को मोडालिटीमा तिनैजना एकै ठाउँ आउनुभयो। देख्दा त उहाँहरू विपरीत जस्तो हुनुहुन्छ। र यस्ता कन्सपिरेन्सी विवादास्पद कुराहरू योभन्दा अगाडि पनि जस्तो सौरभजीहरूले उहाँहरूले, मैले सौरभजीको विषयमा टिप्पणी किन गरेको भने कनकमणि दीक्षितको विषयमा प्रश्न छ। उहाँहरू भनेको चन्द्र शमशेर बराबरको मदन शमशेरको अपुतालीले पनि नपुगेर यो देशको सूचना विदेशीलाई बिक्री गर्ने र विदेशीको योजनामा नेपाल विरुद्ध अभियान चलाउनु भएको। त्यसमा त उहाँहरूको साउथ एसियन हिमाललाई त जर्ज सोरोसको ओपन सोसाइटीको फन्डिङ रहेको कुरा यो केही समय पहिला 45-46वटा मिडिया जो जर्ज सोरोसको फन्डिङ गरेका मिडियाहरूको नाम सार्वजनिक हुने क्रममा भएको छ। त्यसले कनकजीको विषयमा के भन्छ कन्फ्युज छैन, जस्तो बाबुरामजीको विषयमा पनि कन्फ्युज छैन किनभने देखिएको, तर सौरभजीको विषयमा कन्फ्युज छ। मैले त्यसकारण म त्यहाँनिर केन्द्रित भएको, किनभने उहाँ अझै कनकजी र बाबुरामजी जस्तो निर्वस्त्र चाहिँ के भन्दा भइसक्नु भएको छैन, तर केन्द्र उहाँको त्यही रहेछ। तर अहिले उहाँ एजेन्डागत रूपमा राजाले अमेरिकी योजनामा अस्वीकार गरेको बेबी किङ र इन्डियनहरूले प्रस्ताव गरेको सांस्कृतिक राजा, यो दुइटै के भन्दा सेना मार्फत आएको छ। किनभने यो सेना भनेको त के हो भन्दाखेरि दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो होइन। त्यसकारण उहाँहरू अब जस्तो अब बाबुरामजीको त खुल्लै आयो, 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, 20 गते त्यो आर्टिकल दिल्लीबाट फ्याक्स भएको छ। फ्याक्स गर्ने मान्छेले अहिले शङ्करदेव क्याम्पसको आसपासमा एउटा पुस्तक पसल चलाउनुहुन्छ। त्यो 24 गते त्यो आर्टिकल प्रकाशित भएको छ भनेपछि त्यो योजनाबद्ध रूपमा आएको छ। त्यसमा गिरिजालाई ल्यान्डोप र ज्ञानेन्द्रलाई वाङचोक होइन, भुटानी मोडलको के भन्दा राजा बन्नका निमित्त उनीहरूले दरबार हत्याकाण्ड गराए भनेर त्यो किसिमले सेनाको रक्षा कवचको रूपमा आएको छ त्यो आर्टिकल। त्यो छाप्ने मान्छे युवराज घिमिरे है। र वास्तवमा अधिराज कुमार ज्ञानेन्द्रलाई देशभरि राक्षसीकरण गरेर लगेको भनेको बाबुरामको त्यो आर्टिकल र युवराज घिमिरेको त्यो सम्प्रेषणले हो होइन। उहाँहरूको अहिलेको तपाईँको चाहिँ के भन्दा अब मिसन त्यही अनुसार ऐतिहासिक पृष्ठभूमिका आधारमा बुझ्नुपर्ने हुन्छ। तिनै बाबुराम पछि सांस्कृतिक राजा भन्न आए। यहाँका मिडियाले लोकतान्त्रिक गणतन्त्रको नीतिकार भनेर पनि उनीहरूलाई बोकिदिए हेर्नुहोस् है। र त्यो दुइटै एजेन्डा राजाले अस्वीकार गरेको होइन। त्यसकारण कल्चरल किङ पनि राजाले अस्वीकार गरेको, बेबी किङ पनि राजाले अस्वीकार गरेको मैले योभन्दा अगाडिका धेरै भिडियोहरूमा, धेरै आर्टिकलहरूमा, मैले आफ्ना पुस्तकहरूमा यो कुरा मैले लेखिरहेको छु। यो एजेन्डा पटक पटक तपाईँको विभिन्न कोणबाट फालिएको छ। जस्तो केही समय पहिला कनकमणि दीक्षितबाट फालियो र अहिले सौरभबाट फालियो, होइन? र उहाँहरूको केन्द्र भनेको के हो भन्दा त्यही राणा केन्द्र हो। र यो काठमाडौँको एउटा घरानिया राणा केन्द्र सबैभन्दा खतरनाक छ है। यो डिप स्टेटसँग जोडिएको छ र यसले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ बोकेको छ। जस्तो गत वर्ष हो के अरे सौरभजीले एउटा आर्टिकल लेख्नुभयो हिमालमै, कनकमणि दीक्षितको जर्ज सोरोसको लगानी लगाएको त्यही पत्रिकामा लेख्नुभयो उहाँले, सनातनी र हिन्दू भनेका फरक हुन् भनेर। अब उहाँ योगी नारायणनाथभन्दा जान्ने त होइन होला, डाक्टर स्वामी प्रपन्नाचार्यभन्दा जान्ने पनि सौरभजी त होइन होला, अथवा देवप्रकाश त्रिपाठीहरू उहाँहरूभन्दा जान्ने त होइन होला, कनकमणि दीक्षितहरू उहाँहरूबाट भन्दा जान्ने त होइन होला। उहाँहरूले पश्चिमका अङ्ग्रेजी युनिभर्सिटीमा राम्रो पढ्नु भएको होला, उहाँहरूको अङ्ग्रेजी भाषा पनि राम्रो होला। काठमाडौँका तपाईँको चाहिँ के भन्दा घरानिया भएको हुनाले शिक्षा दीक्षा उहाँहरूले राम्रो पाउनुभयो, उहाँहरूको भाषामा सबैमा दखल होला। तर अब पृथ्वीनारायण शाहको दिव्योपदेशमै यो असल हिन्दुस्तान रहेछ, आफ्ना कुला धर्म नछोड्नु। अब उहाँहरू कहाँनिर आउनु भएको छ भन्दा हिन्दू र सनातनी फरक हुन् भनेर, होइन? त्यो त्यसमा उहाँहरू कहाँनिर आउनुहुन्छ भन्दा जस्तो त्यो इन्डियन फोबिया फेरि यहाँनिर, अनि यहाँनिर इन्डियन फोबिया, त्यो इन्डियन फोबिया बोकेर आउनुहुन्छ। अनि इन्डियन फोबिया बोकेर आउनुहुन्छ, इन्डियनहरूले हिन्दू हिन्दू भने हुनाले हामीले सनातनी भन्नुपर्छ भन्ने खालको मेसेज चाहिँ दिन खोज्नुहुन्छ उहाँहरूले, होइन? हिन्दू र सनातनी फरक हो भनेर यो खालको म्यासेज दिन खोज्नुहुन्छ। तर तपाईँहरू फेरि सांस्कृतिक राजाको एजेन्डामा एकै ठाउँ आउनुहुन्छ। त्यो त इन्डियन एजेन्डा पनि हो, अमेरिकन एजेन्डा पनि हो। यसले तपाईँहरूले बोकेको त्यो जो हिन्दू र सनातनी फरक भन्ने हो, त्यो के हो भन्दा पृथ्वीनारायण शाहको दिव्य उपदेशको विपरीत छ, होइन? पृथ्वीनारायण शाहको दिव्य उपदेशको विपरीत एजेन्डा तपाईँहरूले बेला बेलामा चाहिँ के भन्दा व्यक्त गर्नुहुन्छ। र यो सांस्कृतिक राजा जो यो इन्डो अमेरिकन एजेन्डा हो, राजाले बेबी किङ अस्वीकार गरेपछि आएको इन्डियन धारबाट आएको यो एजेन्डा, यसमा तपाईँ अहिले आएर खुल्नुभयो किन? बेबी किङको विषयमा त तपाईँ अब योभन्दा अगाडि नै सायद दुर्गा प्रसाईको अभियानको क्रममा खुल्नु भएको थियो, तर तपाईँ अहिले आएर सांस्कृतिक राजा भनेर बाबुरामजी र तपाईँ एकै ठाउँ आउनुभयो, कनकमणिजीहरू एकै ठाउँमा आउनुभयो। हामीले एजेन्डामा हेर्ने कुरा हो, होइन? एजेन्डामा हेर्ने कुरा हो। तपाईँहरूले कन्सपिरेन्सी थ्योरी धेरै फैलाउनु भएको छ। अब यो फैलाउने कोसिस नगर्नुहोस् र यस खालका अन्तर्वार्ता लिने अन्तर्वार्ताकारहरूले पनि अब यो धेरै कोसिस नगर्दा हुन्छ। तपाईँहरूको युग सकियो है, तपाईँहरूको युग सकियो। कनकमणि दीक्षितकोमा प्रशिक्षित भएर आएका, जस्तो एकजना पत्रकार ईश्वरी वाग्ले भन्नुभएको थियो, यिनीहरू पत्रकार होइनन् कामदार भन्नुहुन्थ्यो। अब यो कान्तिपुर हिमालमा काम गरेका कामदारहरूले पनि धेरै भ्रम छर्ने कोसिस नगरे हुन्छ। हो, तपाईँहरूसँग गाडी छ, अब ठुला मालिकको नोकर बन्नुभएको छ, तपाईँहरूसँग सुविधा छ, काठमाडौँमा एउटा होइनन्, अब हामी त तपाईँको डेरामा बस्छौँ, तपाईँहरूका दुई चारवटा घरहरू होलान्, तपाईँहरूका चिल्ला कारहरू पनि होलान्, होइन? अब त्यो के छ भन्दा त्यस्तो सुविधा बम्बईमा चेली बेच्ने दलालहरूको पनि छ, होइन? बम्बईमा चेलीहरू बिक्री गर्ने त्यस प्रकारका दलालहरू, अब मेन पावरको काम गर्ने दलालहरू, जग्गाका काम गर्ने दलालहरूको पनि त्यस खालको सुविधा उनीहरू पनि तपाईँहरूले जस्तो सुविधा लिएर बसेका छन् होला। अब म कहाँ जान्छु भन्दा काठमाडौँमा एउटा घरानिया छ, राणाहरूले पालेको घरानियाहरू, यिनीहरू भनेको नेपाल एकीकरण विरोधी नै हुन्, तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्। र उनीहरूले के भन्दा राणाहरूको नुन खाएको हुनाले त्यो राणाहरूको जस्तो अहिलेको दरबारको तपाईँको त लडाइँ जो कन्फ्रन्टेसन कहाँ भन्दा राणा र शाहबीचको कन्फ्रन्टेसन हो कि त्यो। जस्तो गणतन्त्र कहाँनिर आयो भन्दा राणाहरूले कब्जा गरे। राणाहरूले कसरी कब्जा गरे भने दरबारमा 1 लाख राणाहरू भए, सेनामा 1 लाख राणाहरू भए, कङ्ग्रेस अहिलेका माओवादी भनेको तिनी सिकलाख राणाहरूले चलाएका अवयवहरू भए। भनेपछि के भन्दा गोर्खाली राजा एक्लै भए, भएको यति नै हो होइन। सबै के भन्दा डिप स्टेटले कब्जा गर्यो, गोर्खाली राजा त एक्लै भयो होइन। त्यसैले मेरो बोलिदिने कोही भएन भनेर जो राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरेर बाहिरिनु भयो त्यो त्यहाँनिर मेल खान्छ। जस्तो काठमाडौँको एउटा घरानी, एउटा पन्त घरानी, जस्तो यो दिनेश राज पन्त, महेश राज पन्तहरू, नयनराज पन्तहरू, उनीहरूले कस्तो खालको भ्रम छर्छन् भने यी पनि राणाबाट पालित पोषित हुन्। पृथ्वीनारायण शाहपछि यो देशमा मेरो बाउको जति then कसैको पनि छैन, नयनराज पन्तको जति। त्यहाँ अमरसिंह थापा, भक्ति थापा, बहादुर शाह त सबै गए, किन भन्दा दिनेश राज पन्त र महेश राज पन्तको बाउको जति कसैको पनि छैन। अनि पश्चिमाले जो लेखिदिएका छन् पृथ्वीनारायण शाहलाई, मैले योभन्दा अगाडि एउटा भिडियो पनि बनाएको छु, दुईवटा भिडियो बनाएको छु यो विषयमा। अनि यो उनीहरूले लेखाए जस्तो 17-18 धार्ने होइन, 17-18वटा नाक काट्यो भने यस्तो अन्तर्वार्ता ल्याउने पनि यहाँ हाम्रो टिकारामजी जस्ता पत्रकार नै हो। किन ठ्याक्कै राणा केन्द्रको विचार चाहिँ उहाँले सम्प्रेषण गरिराख्नु भएको छ। हुन त यो कान्तिपुरदेखि लिएर हिमालयन तपाईँको चाहिँ के भन्दा यो नागरिक, एबी न्युज, यो सबै नेपालका चाहिँ चर्चित मिडियाहरू त्यही राणा केन्द्रबाट तपाईँको चाहिँ सञ्चालित छन् होइन। राणा केन्द्रको मिसन अनुसारका विचारहरू सम्प्रेषण गर्नलाई उनीहरू सञ्चालित छन्। जस्तो के भन्दा 17-18 धार्ने होइन, 17-18 हो भनेपछि त्यो के भन्दा त्यो एजेन्डालाई स्थापित गर्ने यी पनि के हुन् भन्दा कुमाईहरू हुन् होइन, काठमाडौँका राणाले पालिएका हुन्। अब दीक्षितहरूको त खुल्ला नै भइहाल्यो, तपाईँले देख्नुभयो। अब उनीहरूको त के भन्दा चन्द्र शमशेर बराबरको अपुतालले पनि नपुगेर अब देशको सूचना बेच्ने भनेपछि अनि तिनकोमा काम गरेका नोकरहरू यो देशका वरिष्ठ पत्रकार, एकदम जान्ने विद्वान होइन। जस्तो यो तपाईँको झन् धेरै अहिले जस्तो शिव गाउँले, सुधीर शर्मा, राजेन्द्र दाहाल, त्यो कनकमणिको दीक्षितका कामदारहरू, हिजो काम गरेका कामदारहरू यसरी प्रशिक्षित भएर आएका छन्। अब यिनीहरूको कुरा, यिनीहरूको कन्सपिरेन्सी थ्योरी तपाईँहरूले यो रूपमा चाहिँ बुझ्नु होला। जस्तो यो सांस्कृतिक राजा कनक दीक्षितले पनि केही अगाडि उनले चाहिँ फालेका थिए है। अब यो के हो भने जस्तो यिनीहरू दरबार हत्याकाण्डको बारेमा पटक्कै बोल्दैनन् है, पटक्कै बोल्दैनन्। अब म सौरभजीको विषयमा कहाँ जान्छु भन्दा विवेक शाहले एउटा कन्सपिरेन्सी थ्योरी अन्तर्गत पहिलोपटक पुस्तक लेखे, राज दरबारको सैनिक सचिव। दरबार हत्याकाण्ड हुँदा उनी सैनिक सचिव छन् विवेक शाह। विवेक शाह फेरि माओवादी चलाउने मान्छे पनि हुन्, यो पनि बुझिराख। अब म एउटा कुरा खोलिदिनै पर्छ, विवेक शाह, सौरभ, कनकमणि दीक्षित अथवा बाबुराम, यिनीहरूको केन्द्र ठ्याक्कै एउटै हो, यो फरक होइन है। त्यो पुस्तकको टिप्पणी गर्ने टिप्पणीकार सौरभजी हुनुहुन्थ्यो। त्यो मैले पनि यति बुझेको थिइनँ त्यति बेला 63-64तिर। तपाईँहरू राष्ट्रवादी नै होला, देशभक्त नै होला भन्ने लाग्थ्यो। अनि किनभने तपाईँहरू त एम्बुस रहेछ, रियल मान्छेहरूलाई सिध्याइदिने एम्बुस। र यो काठमाडौँका राणाले पालेका यी तपाईँको चाहिँ यी अनुचरहरू छन्, यिनीहरूले बाहिरको मान्छे आएर स्थापित भएको देख्न चाहिँ चाहँदैन। जस्तो योगी नारायणनाथलाई, प्रपन्नाचार्यलाई सबैभन्दा बढी लखेट्ने पनि यही गिरोह हो। जस्तो यो तपाईँको दिनेश राज, महेश राज, यो कुमाई गिरोह, यो कुमाई गिरोह हो सबैभन्दा बढी तपाईँको लखेट्ने, यो पनि बुझिराख्नु होला है। किनभने यी सबै पश्चिमासँग चाहिँ यिनको नसा काहीँ न काहीँ जोडिएको छ। त्यसकारण यिनीहरू के भन्दा एकछिनलाई भरम दिए जस्तो गर्छन्, तर अन्तिममा आएर ठ्याक्क के भन्दा आफ्नो मालिकको एजेन्डा त बोक्नु पर्यो, ठ्याक्क त्यो त ओकल्नु पर्यो नि। अहिले सौरभजीको यो सांस्कृतिक राजाको ओकलाई उहाँले मैले चिन्दिनँ भनेर जसलाई अन्तर्वार्ता दिनुभएको थियो, डाक्टर बाबुराम भट्टराईलाई चिन्दिनँ भनेर उहाँले जुन अन्तर्वार्ता दिनुभएको थियो, उहाँलाई नै दिनुभयो, बाबुरामकै एजेन्डामा उहाँ आउनुभयो। सांस्कृतिक राजाको कुरा मैले हेरेँ, तपाईँको त तपाईँले दिनु खोजेको म्यासेज हामीले बुझ्छौँ, यो अरूलाई तपाईँको अल्मलिया जस्तो होइन, होइन। र उहाँहरू देखिँदा मान्छेलाई कन्फ्युज पार्ने किसिमले देखिनुहुन्छ होइन। जस्तो मान्छेलाई एकछिनलाई के भन्दा कन्फ्युज पार्ने किसिमले एजेन्डामा हो कि हो कि हो कि हो कि जस्तो गरी तपाईँको जुन देखिनुहुन्छ, तर उहाँको निर्णायक एजेन्डा भनेको के हुन्छ भन्दा त्यही डिप स्टेटको एजेन्डा हुन्छ। जस्तो उहाँहरू दरबार हत्याकाण्डमा सेनाको गैर जिम्मेवार भूमिकाको बारेमा कहीँ पनि बोल्नु भएको छैन। उहाँले एउटा योभन्दा पहिला एउटा अन्तर्वार्ता दिनुभयो। त्यो अन्तर्वार्तामा उहाँले राजा ज्ञानेन्द्रलाई धम्क्याउनु भयो, होइन, उनी यदि दायाँ बायाँ गरे भए मारिन पनि सक्छ भने उहाँलाई यो खालको धम्की दिने शक्ति के हो? आर्मी हो, त्यो राणा केन्द्रको आर्मी हो, त्योभन्दा बाहिर त छैन नि त, होइन, त्योभन्दा बाहिर त छैन। त्यसकारण उहाँहरू दरबार हत्याकाण्डमा सेनाको गैर जिम्मेवार भूमिकाको बारेमा काहीँ पनि बोल्नुभएको छैन र उहाँहरूलाई त्यो बोल्ने अधिकार पनि छैन, उहाँहरूलाई त्यो बोल्ने अधिकार पनि छैन। अब उहाँहरूले के भन्दा जस्तै कुरो वीरेन्द्रले के राजा हुने योगै थिएन, 30-30 वर्ष राजा भएको हो, योग नभएर 30 वर्ष राजा भयो, होइन। यस्ता तपाईँको जस्तो अहिले त एक खालको झन् तपाईँको झन् छ नि, तपाईँले हेर्नु होला, मैले हेरेँ जस्तो दिपेन्द्रलाई तपाईँको के भन्दा कनिकोथी राक्षसीकरण गर्नेमा विवेक शाहको मैले देखेको दरबार अग्रपङ्क्तिमा छ, प्रारम्भिक अग्रपङ्क्तिमा त्यो सबैभन्दा एउटा च्याप्टरै छ, त्यसको कम्प्लिट दिपेन्द्रलाई राक्षसीकरण गरिएको छ, होइन, दिपेन्द्रलाई राक्षसीकरण गरिएको छ। र मूल राणा केन्द्रले गरेको दरबार हत्याकाण्डको तपाईँको झन् के भन्दा डिप स्टेट घेरालाई जोगाउनका निमित्त दिपेन्द्रलाई पूर्ण रूपमा राक्षसीकरण गरेर जनताको ध्यान अन्यत्र मोड्ने मूल कुराबाट त्यो पुस्तकको टिप्पणी सौरभजीले गर्नुभएको थियो। त्यो सायद अन्नपूर्ण होटलमा त्यो कार्यक्रम भएको थियो भने अब उहाँहरू के भन्दा त्यो कुरालाई पुष्टि गरिदिने, प्रमाणित गरिदिने, होइन। किनभने विवेक शाह त्यो दिन कार्टर सेन्टरको संयोजकसँग ठमेलमा हुनुहुन्छ, दुमन थापासँग, उहाँले आफैले लेख्नु भएको छ। त्यसपछि उहाँ सिआइएको बौद्धिक शाखा कार्टर सेन्टरमा आबद्ध हुनुभएको छ। र अर्को कुरा पनि तपाईँहरूले बुझिराख्नुहोस्, विवेक शाहको घर रुकुम, होइन, सौरभजीहरू र सेनाभित्रको माओवादी हिंसा चलाउने जो चिनियाबहादुर बस्नेतले खुलासा गर्नुभएको छ नि, माओवादी हिंसा चलाउने जो प्रज्वल शमशेर सदीप शाह, होइन, सदीप शाह प्रज्वल शमशेर त्यति बेलाको दरबार हत्याकाण्डको समयको प्रधान सेनापति, जो माओवादी हिंसा चलाउने सेनाभित्रको गिरोह थियो कुमार फोदुम, यो गिरोह र सौरभजीहरूको कनकमणि दीक्षितहरूको बाबुरामहरूको गिरोह एउटै हो, होइन। त्यसकारण यो फरक फरक पार्टबाट एउटा कन्सपिरेन्सी थ्योरी फालिन्छ। जस्तो यस प्रकारका अन्तर्वार्ता लिनेहरूको पनि ठ्याक्कै त्यही हो, होइन। जस्तो यो भूषण दाहालहरू एकदम क्लियर हुन्, जीवराम भण्डारीहरू ठ्याक्कै त्यही हो, हेर्नुहोस्, ठ्याक्कै त्यही केन्द्रका तपाईँको झन् पात्रहरू हुन् यिनीहरू, यो बुझिराख्नुहोस्। अब जस्तो विवेक शाहको बाउ, विवेक शाहको घर रुकुम, उनको रुकुममा अब गाउँमा सबभन्दा धेरै कसलाई थाहा हुन्छ भन्दा पण्डितहरूलाई थाहा हुन्छ, होइन। जे जो मानी अब पूजा आजा पण्डितहरूको त सबै घरमा पहुँच हुन्छ नि। त्यस क्रममा विवेक शाहको घरमा, होइन, अब विवेक शाहको घरमा अब विवेक शाहको बुवा हुनुहुन्थ्यो होला त्यहाँ, जो माओवादीले हत्या गरे नि, पछि उहाँ एमालेबाट माओवादी छोडेर एमालेबाट उम्मेदवार बन्नुभयो। उम्मेदवार बनिसकेपछि उनीहरूले उहाँको हत्या गरे, होइन। एमालेबाट उहाँ संसदमा उम्मेदवार बन्नुभयो यदु गौतम, होइन, यदु गौतमको उनीहरूले हत्या गरे रुकुममा। त्यो किन गरे भन्दा यदु गौतम पहिला माओवादी हुनुहुन्थ्यो, उहाँको बुवा त्यहाँको पण्डित हुनुहुँदो रहेछ। विवेक शाहको घरमा अब के भन्दा त्यहाँका ठकुरीहरू अब यस्तै जेजमानीको घरमा पुग्नुभयो, त्यहाँ उहाँले देख्नुभयो प्रचण्ड बाबुराम, तपाईँको बादल सादल यी सबै माओवादीहरूलाई त्यहाँ देख्नुभयो, विवेक शाहको घरमा देख्नुभयो। अब त्यहाँ विवेक शाहको बुवा हुनुहुन्थ्यो अथवा दाजुभाइ थिए, को थिए, देखिसकेपछि उहाँले आएर भन्नुभयो यदु गौतम त यो के पार्टीमा लागेको छस्, होइन, यी त किन पण्डितहरूको पहुँच हुन्छ नि। त्यसपछि अब यदु गौतम उनले अब बुवाले देखेको कुरा त प्रत्यक्ष देखेको कुरा, ए यो त गलत रहेछ भनेर यदु गौतम एमालेमा प्रवेश गरे र एमाले संसदको टिकट दियो, होइन। र 56 सालमा यदु गौतमको चुनाव प्रचार प्रसारका क्रममा माओवादीले हत्या गरे। भनेपछि विवेक शाह म यो आज तपाईँको चाहिँ यो कुरा तपाईँको चाहिँ किन बोल्न बाध्य भएँ भने अब यहाँका राणाका अनुचरहरूलाई कन्सपिरेन्सी थ्योरीमा खेल्न दिनु हुँदैन र यो युग अब कन्सपिरेन्सी थ्योरीमा खेल्ने युग होइन, होइन। यदु गौतमलाई त्यसपछि हत्या गरे र त्यो विवेक शाहले दिपेन्द्रलाई राक्षसीकरण गरेको किताबमा टिप्पणी गरेर दरबार हत्याकाण्ड दिपेन्द्रले नै गराएको हो र यो किताब सही हो भन्ने किसिमले टिप्पणी गर्नेहरू सौरभहरू हुन्। र ठ्याक्कै अहिले त नेपाल चीन अध्ययन केन्द्रको अध्यक्ष मदन रेग्मी पनि खोल्नुभयो, किनभने उहाँले आफ्नो सामाजिक सञ्जालमा केही समय अगाडि लेख्नुभयो कनक दीक्षितजी जस्ता 15 जना पत्रकार भए देश कायापलट हुन्छ भने उहाँको चीन अध्ययन केन्द्र होइन, अमेरिकन केन्द्र रहेछ नि त। ब्यानर चीनको काम त अमेरिकनको रहेछ होइन। जर्ज सोरोसको लगानी लागेको मिडिया हाउसको मालिकलाई उहाँले उहाँ जस्ता 15 जना भए देश कायापलट हुन्छ भनेर खुल्ला रूपमा लेखेपछि त अब हामीलाई पनि सजिलो भयो नि। हामीले त चिने, मैले त चिनेको थिएँ उहाँलाई, उहाँलाई चिनेरै मैले 15 वर्ष पहिलेदेखि सँग छोडे, किनभने देख्दा चिनिया आवरण, काम चाहिँ सिआइएको। हेर्नुहोस्, यो सबभन्दा खतरनाक हुन्छ क्या तपाईँ। त्यसले बाबुरामजीसँग डराउनु पर्दा अब सौरभ जस्तासँग सचेत रहनुपर्छ, कनकमणिजीहरूसँग डराउनु पर्दैन, किनभने उहाँहरू त प्रत्यक्ष देखिएको हो नि त, उहाँहरूको त ओपन छ। तर सौरभ जस्ता मान्छेहरू के हो भन्दा कम्बल ओढेर बसिराख्नु भएको छ उहाँहरू। आज त उहाँ के भन्दा सांस्कृतिक राजाको एजेन्डामा आउनुभयो। त्यसको यो के हो भन्दा यो सेनाभित्रको डिप स्टेट घेराले यस प्रकारको विभिन्न कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर पश्चिमा डिप स्टेटको रक्षाका लागि र नेपाललाई युक्रेन जस्तै भ्याटिकन र अमेरिकनको सेन्टरको रक्षाका लागि यस प्रकारका विभिन्न खालका पात्रहरूलाई विभिन्न किसिमका एजेन्डाहरू फ्याँकेको छ होइन। त्यसैले यो डिप स्टेट सेनाको यो डिप स्टेट घेराको अहिलेको सङ्कट के हो भन्दा रक्षा कवच उनीहरूको रहेन, किनभने हिजो उनीहरू राजतन्त्र देखाएर चाहिँ खेलेका थिए। जस्तो अब सौरभजीहरू भन्नुहुन्छ नि पार्टी पार्टी भन्नुहुन्छ, दरबार भित्र दरबार हत्याकाण्ड हुँदा पार्टी थिए, त्यो काङ्ग्रेस एमाले माओवादी थिए भित्र। राजा महेन्द्रको हत्या हुँदा त्यहाँ काङ्ग्रेस एमाले के भन्दा मसाल चौथो महाधिवेशन थिए। जवाब छ तपाईँहरूसँग। यो देशको सबैभन्दा खतरनाक भनेको सेनाभित्रको दरबार हत्याकाण्डको जिम्मा नलिएको राणा केन्द्र र डिप स्टेट हो, पार्टीभित्र तिनैका एजेन्टहरू छन्। म सौरभजीलाई प्रश्न गर्छु, कटवाल जस्तो पात्र होइन, कटवाललाई प्रचण्डले कारवाही गर्न सही कुरा थियो, इतिहासमा त एकदम प्रचण्डले गरेको सही कुरा थियो र प्रचण्डले सबैको समर्थन लिएर कटवाललाई कारवाही गरेका थिए। एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनाल, मधेसी जनअधिकार फोरमका तत्कालीन अध्यक्ष उपेन्द्र यादवदेखि लिएर सबैको समर्थन लिएर गरेका थिए। तर अन्तिममा उहाँलाई जब यसरी कटवाल कार प्रकरणपछि यसरी दौडधुप भयो होइन, युरोपियन राजदूतहरू, अमेरिकन राजदूतहरू र इन्डियन राजदूतहरूको कि यति दौडधुप भयो त्यो अब सबै उल्टियो। त्यसमा कटवालले लेख्नु भएको छ किताबमा, त्यति बेला झलनाथ खनाल त चीनको भ्रमणमा हुनुहुन्थ्यो। चीन भ्रमणमा रहेको अवस्थामा कटवाललाई प्रचण्डले गरेको कारबाहीलाई समर्थन नगर्नका निमित्त घनश्याम भूषाल र योगेश भट्टराईले फोन गर्नुभयो भन्नुभयो। त्यही राणा केन्द्रले पालेका छन् एमाले, काङ्ग्रेस र माओवादीभित्र यस खालका पात्रहरू। त्यसकारण सौरभहरूले जो पार्टी देखाउनुहुन्छ नि, पार्टी गलत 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 गलत, त्यो पार्टीभित्र को छन् भन्दा त्यही केन्द्रका मान्छेहरू छन् र पार्टीलाई असफल बनाउन पनि त्यही राणा केन्द्रका मान्छेहरू क्रियाशील छन्। त्यसकारण यहाँनिर हो लडाइँ। अब योगेश भट्टराई को हो भन्दा ज्ञानेन्द्रले मूर्ति बेच्यो भन्ने मान्छे हो, त्यो त सेनाको मान्छे हो, कटवालले सार्वजनिक गरिदिएछ। हेर्नुहोस्, घनश्याम भूषाल रोजा लक्जमबर्ग फाउन्डेसन मार्फत, रोजा लक्जमबर्ग फाउन्डेसनलाई फन्डिङ, जर्मन गुप्तचर संस्था एफएसको फन्डिङ छ, त्यसले सिआइएको काम गर्छ भने कटवाल बचाउनु कुन पङ्क्ति लागेको रहेछ भन्दा यही पङ्क्ति लागेको छ। त्यसकारण प्रश्न यहाँ काङ्ग्रेस एमाले माओवादी पार्टी या दलतन्त्र भन्ने होइन, दलको विकल्प दल नै हो। बीपी कोइरालाको विचार होइन कि टङ्कप्रसादको विचार हो, डेमोक्रेसीको रूपबाट हेर्नुहुन्छ भने होइन। त्यसैले जुन खालको कन्सपिरेन्सी थ्योरी यस खालका पात्रहरू मार्फत फैलाइएको छ र बेला बेलामा फ्याँकिन्छ। त्यो कुनै शक्ति केन्द्रको अमुक भोइसको रूपमा लिनुपर्ने हुन्छ। नरिसाउनु होला, म सम्मानै गर्छु होइन, म कनकमणि दीक्षितजीलाई पनि सम्मान गर्छु, म हाम्रो मदन दाईलाई पनि सम्मानै गर्छु, म सौरभजीलाई पनि सम्मान गर्छु, म दिनेश राज महेश राज पन्तहरूलाई पनि सम्मान। तपाईँहरूसँगको लडाइँ एजेन्डाको लडाइँ हो होइन, तपाईँहरूसँगको लडाइँ एजेन्डाको लडाइँ हो र नेपालको दरबार हत्याकाण्ड राणाहरूले नै गराएको। यो यस्ता तपाईँको चाहिँ के भन्दा कन्सपिरेन्सी थ्योरीहरू चाहिँ नफैलाउनुहोस्। र नेपालमा गणतन्त्र पनि सेनाले ल्याएको, किन माओवादीको कनेक्सन पनि त्यही सेना हो होइन, त्यही सेना हो होइन। अब सेनाको रक्षा कवचको रूपमा नेपाललाई युक्रेन बनाउनका निमित्त होइन, नेपाललाई अमेरिकी बेस क्याम्प बनाउनका निमित्त होइन, किनभने वीरेन्द्रलाई सिद्ध्याइयो, वीरेन्द्रलाई सिद्ध्याइदिइसकेपछि एकछिनलाई राजा ज्ञानेन्द्रलाई ल्याइयो। हुन त यो सौरभजीहरूलाई कति जानकारी छ, किनभने उहाँहरू त अब त फेरि उहाँ जस्तो हाम्रो यो मैले भने नि, जस्तो यहाँका तपाईँको चाहिँ यी नयनराज पन्त, दिनेशराज पन्त, महेशराज पन्तहरू, सौरभहरू, कनकमणि दीक्षितहरू, यिनीहरू सबैको अहिलेको तपाईँको चाहिँ वैभवशाली जीवन भनेको राणाहरूको तपाईँको के भन्दा बक्सिस हो होइन। सायद उहाँको बुवा त राणाहरूको बडा गुरुजी केही हुनुहुन्थ्यो होला सत्याल होइन। जस्तो कनकहरूको पनि त्यही हो, जस्तो यो तपाईँको दिनेशराज महेशराज पन्तहरूको पनि ठ्याक्कै त्यही हो। त्यसले यो दरबारको राणा घेराले पालेकाहरू यिनीहरूले जतिसुकै सांस्कृतिक कुरा गरे पनि, यिनीहरूले जतिसुकै विद्वता गरे, यिनीहरूको नसो भनेको ठ्याक्कै डिप स्टेटसँग छ होइन। र सेना तपाईँको त्यही डिप स्टेटले कब्जा गरेको छ, राणाहरूले कब्जा गरेका छन्। त्यसकारण मैले पटक पटक भन्ने गरेको छु, राजा महेन्द्रले गरेको ऐतिहासिक भुल, आफ्ना बुबाको इच्छा विपरीत रत्नराज्य लक्ष्मी राणालाई विवाह गर्नु र राणा परिवारमा फेरि सम्बन्ध जोड्नु त्यो ऐतिहासिक भुल थियो होइन। र दोस्रो ऐतिहासिक भुल राजा महेन्द्रको आफ्ना छोराहरूलाई राणा परिवारमा विवाह गराउनु दोस्रो ऐतिहासिक भुल थियो भने तेस्रो ऐतिहासिक भुल पश्चिमका चौबिसे रजौटाहरूलाई आफ्ना छोरी दिनु तेस्रो ऐतिहासिक भुल थियो। र पारिवारिक रूपमा नेपालमा गणतन्त्र आउने वातावरण, राणा र शाहबीचको कन्फ्रन्टेसन र चौबिसेहरूको बदलाको भावना, जस्तो चौबिसे राजाहरूमध्येका विवेक शाह सैनिक सचिव, अब प्रज्वल शमशेर राणा प्रधान सेनापति, भित्र रत्नराज्य लक्ष्मी राणा। मैले दरबार हत्याकाण्डको समयको चाहिँ भनिरहेको छु। भनेपछि शाह राजा त गोर्खाली शाह राजा त एक्लै भयो नि, त्यसकारण लडाइँ यहाँ हो। र राजा ज्ञानेन्द्रका हजारौँ कमी कमजोरीहरू होलान् होइन, राजा ज्ञानेन्द्र र युवराज पारसका तमाम कमी कमजोरीका बावजुद पनि बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर जो उहाँ पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, एकीकरण गरेको लिगेसीको रक्षाको पक्षमा उभिनुभयो, त्यसको इतिहासले मूल्याङ्कन गर्नेछ। र सौरभहरू कहाँ हुनुहुन्छ भन्दा त्यही अमेरिकन र इन्डियनहरूले अगाडि सारेको बेबी किङ र सांस्कृतिक राजाको पक्षमा हुनुहुन्छ। त्यसकारण उहाँको राष्ट्रवाद नक्कली राष्ट्रवाद हो र उहाँको केन्द्र अमेरिकन नै हो। यसमा चाहिँ कुनै पनि तपाईँको चाहिँ के भन्दा आशंका चाहिँ गर्नुपर्ने कारण छैन। अब गर्नुपर्ने कारण एजेन्डामा बोलिसकेपछि त हामीले हेर्ने एजेन्डामा हो, अनुहारमा होइन, नारामा होइन, होइन, हामीले हेर्ने एजेन्डामा हो र कस्तो पात्र कसरी आइरहेको छ त्यो कुरा हो हामीले हेर्ने। त्यसैले नेपालको अहिलेको निकास भनेको तपाईँको यो दलतन्त्रबाट मुक्ति मुक्ति तपाईँको चाहिँ यो भनिरहेको छ नि, त्यो चाहिँ होइन, पार्टी चाहिँ समस्या होइन। अनि यहाँ पार्टी खराब पार्टी खराब एउटा लगिया छ नि, हिजो एक थरी आए, जस्तो रवि लामिछाने मार्काहरू कसरी आए भने उनीहरू पुराना खराब भनेर आए, पुराना खराब पुराना खराब भनेर आए। त्यो पुरानो खराब भन्ने कहाँ थियो भन्दा त्यही डिप स्टेटसँग थियो होइन, एजेन्डामा त त्यही वरिपरि थियो। अहिले रवि लामिछानेजीले अलिकति शक्ति केन्द्र क्रस गरिदिनु भयो, क्रस गरिदिया हुनाले उहाँ त क्रस फायरमा पर्नुभयो, तर एजेन्डा त त्यही थियो नि त। यो अहिले दल खराब दल खराब भन्नेहरूको पनि ठ्याक्कै त्यही हो, मोडालिटी त्यही हो। एजेन्डा के हो त तपाईँको? एजेन्डा तपाईँ ए यो ज्ञानेन्द्रले चाहिँ सांस्कृतिक राजा के भन्दा अस्वीकार गरेर गल्ती गर्नुभयो, ठ्याक्कै बाबुरामको एजेन्डा बोल्ने होइन। अनि होइन राजा त के भन्दा हृदयेन्द्र भए पनि चाहिँदो रहेछ भन्ने अमेरिकन एजेन्डा बोल्ने, अनि दल खराब दल खराब दल खराब, यो खालको थ्योरी विशेष गरेर जुन शक्तिले 58-19 को दरबार हत्याकाण्ड गरायो र जुन शक्तिले नेपालमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि जुन शक्तिले नेपालमा गणतन्त्र ल्यायो, गणतन्त्र सेनाले ल्यायो, लामो कुरै होइन होइन। नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने प्रचण्डले ल्याएको गणतन्त्र होइन यो, होइन, यो गणतन्त्र सेनाले ल्यायो। किनभने अमेरिकन र इन्डियन मोडलको बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरिसकेपछि नेपाल एकीकरणको लिगेसी बाट आएको सेनाले छोडिदियो, राजा गए। लामो कुरै होइन यो। जसरी कम्बोडियामा लोन नोलले सिमानुकलाई छोडिदिएर गणतन्त्र आयो, त्यो पोलपोटले ल्याएको होइन कम्बोडियामा। त्यस्तै नेपालमा प्रचण्डले गणतन्त्र ल्याएको होइन, गणतन्त्र सेनाले ल्याएको। प्रचण्डहरू त त्यही हुन्, त्यही सेनाभित्रको प्रज्वल शमशेर केन्द्रका मान्छेहरू हुन्, बाबुरामहरू त त्यही केन्द्रका मान्छेहरू हुन्, मोहन वैद्यहरू त त्यही केन्द्रका मान्छेहरू हुन्, नेत्रविक्रम चन्दहरू त त्यही केन्द्रका मान्छेहरू हुन्, प्रकाण्ड भन्नेहरू त त्यही केन्द्रका मान्छेहरू हुन्, धर्मेन्द्र बास्तोला भन्नेहरू त त्यही केन्द्रका मान्छेहरू हुन्, होइन? होइन भने तत्कालीन सैनिक जनरल चिनियाबहादुर बस्नेतसँग डिस्कस गर्न जानुहोस्, माओवादी कसरी दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेरसँग माओवादी हिंसात्मक गिरोहको कसरी सम्बन्ध थियो भन्ने कुरा, सुरेश आलेमगरहरू सहितको यो हिंसात्मक गिरोहको सम्बन्ध कसरी थियो। त्यसमा नेपाल एकीकरण विरोधी गतिविधि माओवादी हिंसाका नाममा कसले चलाएको भन्दा त्यही दरबार हत्याकाण्डको जिम्मा नलिने डिप स्टेट घेराको सेनाले चलाएको थियो। र अहिले कनक दीक्षित सौरभजीहरूको पनि के भन्दा केन्द्र ठ्याक्कै त्यही हो। त्यसकारण उहाँहरू बेला बेलामा बच्चा भए पनि राजा चाहिँदो रहेछ। अब अहिले त उहाँ सांस्कृतिक राजा नै भन्न आइपुग्नुभयो, घुमाइफिरै यहाँ आइपुग्नुभयो नि। त्यसकारण हामीले हेर्ने एजेन्डा भए म व्यक्तिगत रूपमा तपाईँहरूलाई सम्मानै गर्छु, होइन। यो हाम्रो लडाइँ के हो भन्दा एजेन्डाको लडाइँ हो, होइन। र अर्को समस्या काठमाडौँको के छ भने यो काठमाडौँका एक थरी एलिटहरू जो पश्चिमासँग जोडिएका छन्, राणा केन्द्रसँग जोडिएका छन्, यिनीहरूले काठमाडौँभन्दा बाहिरको मान्छे आएर यहाँ बौद्धिक रूपमा स्थापित भएको देख्नै चाहँदैन। यो सबै यो एउटा घेरा छ। जस्तो यो वामपन्थी आवरणमा जस्तो यहाँका यो श्याम श्रेष्ठ भन्ने यो पहिल्यैदेखि राणासँग जोडिएकाहरू छन्, जस्तो महेश मास्के, राजेन्द्र महर्जन, यिनीहरूको केन्द्र पनि ठ्याक्कै राणा हो वामपन्थी आवरणमा। जस्तो पन्तहरू भए, दिनेशराज महेशराज पन्तहरू भए, ठ्याक्कै राणा हो केन्द्र। जस्तो कनक दीक्षितहरू भए, होइन, ठ्याक्कै राणा केन्द्र हो, होइन। जस्तो यो खालको एउटा यो काठमाडौँको एउटा एलिट वर्गसँग जोडिएको र आफूलाई एलिट ठान्ने, अब यिनीहरूले पश्चिमका राम्रा विश्वविद्यालयहरूमा पनि पढे, उनीहरूले पढे, भाषामा पनि उनीहरूको दखल होला, त्यो आफ्नो ठाउँमा छ। तर यिनीहरूमा एउटा पूर्वाग्रह के छ भन्दा बाहिरबाट आएको मान्छे तपाईँको के भन्दा देख्न नसक्छ। जस्तो यो महेशराज र दिनेशराज पन्त भनेको सबभन्दा बढी योगीन्द्रनाथ र प्रपन्नाचार्यलाई लखेट्नेहरू हुन् यी कुमाईहरू। यी पनि हिन्दू र सनातनी फरक हो भन्ने हुन्, ठ्याक्कै एकै ठाउँ आउँछन्, एजेन्डामा एकै ठाउँ आउँछन्। के भन्दा कन्सपिरेन्सी थ्योरी, यिनीहरूले कहिले गोरखनाथको नाम लिँदैनन्, यिनीहरूले कहिले भैरवनाथको नाम लिँदैनन्, होइन। यिनीहरूले कहिले भगवन्तनाथको नाम लिएको देख्नु भएको छ तपाईँले? यिनीहरूले कहिले वरणनाथको नाम लिँदैनन्, होइन। यिनीहरूले कहिले पनि नेपाल आध्यात्मिक रूपमा जय जय काली जय जय गोरख जो सेनाको तपाईँको झन् अगाडिको धुन छ, यो विषयमा यिनीहरू झन् कहिले पनि बोल्दैन। किन भन्दा त्यो बोल्ने त यिनीहरूलाई अधिकारै छैन नि त। यसकारण म यो सौरभजीलाई मात्रै होइन, उहाँ जस्ता कनकजीलाई मात्रै होइन, होइन। अब यहाँ त के छ भन्दाखेरि ठुला घरमा बस्ने, ठुला गाडी चढ्ने अनि विदेशीको उसमा फाइफाइ लगायो भने त्यसलाई ठुलो मानिनेछ हो। तपाईँहरूलाई अहिलेका बिग मिडियाहरूले बोक्छन्। तपाईँहरूले एउटा किताब लेख्नुभयो भने यहाँका झन् सयौँ मिडियाहरूले झन् तपाईँहरूको के भन्दा प्रचार प्रसार गरिदिन्छन्, होइन। तपाईँहरू त्यसरी एउटा तपाईँहरूको झन् के भन्दा यहाँ छवि व्यक्तित्व चाहिँ बनिया छ।
हामीहरू जस्तो बाहिरबाट आएको त होइन नि त। तपाईँहरू त यहाँको के भन्दा राणा घरानियाबाट बसेका। अब राजधानी हाम्रो गाउँमा बस्दै भए अब तपाईँहरूको जस्तो वैभवशाली सम्पत्ति हाम्रो पनि हुन्थ्यो होला, किनभने मेरो गाउँमा राजधानी बसेको भए मेरो पनि हुन्थ्यो। अनि यहाँका कनकमणि दीक्षितको भन्दा कम चाहिँ हुन्थेन, तपाईँहरूको भन्दा कम चाहिँ हाम्रो पनि हुन्थेन। अब तपाईँहरूलाई एउटा राजधानी भएको हुनाले त्यो सुविधा पाउनुभयो। तपाईँहरूलाई के नठान्नुहोस् भने यो युग तपाईँहरूको युग होइन। अब त्यो एउटा युग थियो, तपाईँहरू जस्ताहरूले फैलाउने कन्सपिरेन्सी थ्योरी बित्यो कि हामीलाई पनि हिजो भ्रम थियो नि त। भर्खर हामी पनि गाउँबाट काठमाडौँ आउँदाखेरि तपाईँहरूसँग भेट्दाखेरि के के न एउटा के भन्दा एकदम जान्ने सुन्ने एकदम बुझेको मान्छेलाई भेटियो भन्ने लाग्थ्यो है। तपाईँहरूलाई भेट्दाखेरि त्यस्तो लाग्थ्यो हामीलाई, होइन? अब यहाँका तपाईँको चाहिँ के भन्दा अब यो जर्ज सोरोसले चलाएको भन्ने हामीलाई के थाहा र? यहाँका बिग मिडियामा उ गर्नेहरूलाई ओहो यो त चाहिँ एकदम ठुला पत्रकार भन्ने लाग्थ्यो, होइन? अब यो अहिले हामी तपाईँहरू कस्तो हुनुहुँदो रहेछ भन्दा त्यो बम्बईमा चेली बेच्ने दलालहरू हुन्छन् नि, एकदम सुन्दर हुन्छन्, भव्य घरमा पनि बसेका हुन्छन्, चिल्ला गाडी पनि हुन्छन्। ठ्याक्कै तपाईँहरूको प्रवृत्ति त ठ्याक्कै त्यही रहेछ, होइन? त्यसकारण प्रश्न राजतन्त्र र गणतन्त्रको होइन, यसमा क्लियर हुनुहोस्। प्रश्न राजतन्त्र र गणतन्त्रको होइन। राजा हुँदै पञ्चायत, अब यो अलिकति पुष्टि चाहिँ युवराज गौतमजीले पनि गरिदिनु भयो राजा महेन्द्रको हत्या भएको कुरा, जो भारतीय डाक्टरलाई त्यहाँ ल्याइयो, त्यो कुरा उहाँले जो महेन्द्रको डायरी भनेर लेख्नुभयो, तर उहाँले त रत्नाको फोटो किन राख्नुभयो? डायरी महेन्द्रको भनेर ल्याउने अनि त्यहाँ चाहिँ राणा चाहिँ स्थापित गर्ने, त्यो के भन्दा ठ्याक्कै सेनाको ठ्याक्कै यही छ कि यो सेना कम्प्लिट डिप स्टेटसँग छ। त्यसकारण लडाइँ राजतन्त्र र गणतन्त्रको होइन, होइन? यो कोत पर्वपछि जो ब्रिटिस आडमा जो सेना ब्रिटिस लिगेसीको राणाहरूले कब्जा गरे, होइन, र कोत पर्वमा नेपाल एकीकरण गर्ने देशभक्तहरूलाई कत्ल्याम गरियो, 58 जेठ 19 मा राजा वीरेन्द्रको कत्ल्याम गरियो, 28 सालमा राजा महेन्द्रको षड्यन्त्रपूर्वक हत्या गरियो। त्यसकारण गणतन्त्र र राजतन्त्रको होइन, यो डिप स्टेट जो इन्डो अमेरिकी क्याम्पको नेपालको सुरक्षा निकाय छ यसको समाप्ति हो। त्यसकारण प्रश्न गणतन्त्र राजतन्त्रको होइन, यहाँ बेबी किङ कल्चरल किङको कुरा पनि होइन, होइन, 47को संविधान भन्ने पनि होइन, यो हो ठ्याक्क लडाइँ त्यो। त्यसकारण अब यो सेन्टर अहिले के छ भन्दा सङ्कटमा छ, होइन? यो सेन्टर अत्यन्तै सङ्कटमा छ, किनभने यसको रक्षा कवच छैन। अनि किनभने यो तपाईँ के भन्दा यो त राजा देखाएर खेलेको थियो। यो अहिलेको तपाईँको सेनाका तपाईँले सेनापतिहरू हेर्नुहुन्छ भने प्रहरीको हवलदारको जति पनि हैसियत छैन, एकदम क्लियर हुनुहोस्। यी के हुन् भने कमजोर राजा देखाएर विदेशीको आडमा तपाईँको झन् ठगेर खाएका हुन्। र यो अत्यन्त भ्रष्ट सेना हो, दक्षिण एसियाकै सबैभन्दा भ्रष्ट सेना हो यो। हेर्नुहोस्, सेनाभित्र यति भ्रष्टाचार छ सीमै छैन, होइन? त्यसले जस्तो तपाईँले नेपाल प्रहरीको हेर्नुहोस् न, जनतामा छ, जस्तो तपाईँको चाहिँ ध्रुवबहादुर प्रधान पूर्व आइजिपी राप्रपाबाट चुनावै लड्नुभयो, चुनाव हार्नुभयो एउटा कुरा हो। जस्तो सर्वेन्द्रनाथ खनाल, होइन, प्रहरीको पूर्व आइजिपी चुनाव लड्ने हार, तर जनताका बिचमा उनीहरू छन् नि, होइन? तपाईँको रमेश खरेलले चुनाव लड्नु भएको छ, हार्नु भएको छ, के भन्दा फिल्डमा जस्तो तपाईँले नेपाल प्रहरीका मान्छेहरू हेर्नुहुन्छ भने माथिल्लो स्तरका मान्छे उनीहरू जनतासँग छन् के, होइन, उनीहरू पिपुलसँग छन्। जस्तो तपाईँले नेपालको सशस्त्र प्रहरी हेर्नुहुन्छ भने ऊ सिमानामा छ, मेचीदेखि महाकाली तपाईँको तराईदेखि हिमालसम्मको सिमानामा छ। तर यो सेना कहाँ छ भन्दा राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानव सेनाको रूपमा छ। ल यो सेनाको कुनै प्रधान सेनापति गएर पुलिसको आइजिपी जति जनताको बिचमा तपाईँको चाहिँ के भन्दा फेस गर्ने हैसियत राखोस् त, यो केही पनि हैसियत छैन। र यो के हो भन्दा अमेरिकन डिप स्टेट योजनामा पर्दाभित्रबाट षड्यन्त्र गर्ने हो। जस्तो दरबार हत्याकाण्डमा त षड्यन्त्र गर्न सक्यो नि त, मदन भण्डारीको समयमा त षड्यन्त्र गर्न त सक्यो नि त। त्यसकारण यो सेन्टरको समाप्ति हो, राजतन्त्र गणतन्त्रको कुरा होइन। र तपाईँहरूले एउटा याद गरिराख्नु होला, कोत पर्व हुँदा जङ्गबहादुर, मदन भण्डारीको हत्या हुँदा गडुल शमशेर राणा र दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर राणा।
होइन, उनीहरूको कमान्डमा सेना छ है, कति बेला भएको छ भन्ने कुरा। त्यसकारण यहाँ भन्छन् यहाँ दल खराब, दल खराब, दल खराब होइन, दलभित्रको त्यो डिप स्टेटसँग जोडिएका एजेन्टहरूको समाप्ति हो। दलको विकल्प दल नै हो, किनभने डिप स्टेटसँग जोडिएका पात्रहरूको समाप्तिको कुरा हो। त्यसैले माओवादीका यो उग्र कुरा गर्नेहरूको पनि त्यही हो नसा, एमालेका उग्र कुरा गर्नेहरूको पनि त्यही हो नसा, के भन्दा काङ्ग्रेसभित्रका यो अहिलेका तपाईँको चाहिँ के भन्दा युवा नेता भन्नेहरूको पनि सेन्टर त्यही हो होइन। जुन सौरभजी यो बच्चा भए पनि राजा त हेर्दैन भए पनि चाहिँदो रहेछ, अब अहिले त उहाँ सांस्कृतिक राजामा आउनुभयो। त्यसैले बाबुरामलाई चिन्दिनँ भन्ने सौरभजी अहिले एजेन्डामा कहाँ बाबुरामजीसँग आउनुभयो तपाईँ? तपाईँले हेर्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन, तपाईँले पढ्नु भएको छैन भन्ने कुरा त मैले मान्दिनँ नि। तपाईँ लेख्ने पढ्ने राम्रो दखल भएको व्यक्तित्व, त्यो कुरामा म तपाईँलाई सम्मान गर्छु। त्यसैले यो सबभन्दा मैले भने नि तपाईँ अघि नै भने नि, सबभन्दा डरलाग्दो डिप स्टेटसँग जोडिएका पत्रकार, फन्डिङ बुद्धिजीवी र यस खालको मिसनसँग जोडिएका अभियन्ताहरू सबैभन्दा खतरनाक छन्। काङ्ग्रेस एमाले माओवादी खतरा होइन, सबभन्दा खतरनाक छन्। किन भन्दा यिनीहरू रावणको भेषमा चाहिँ तपाईँको चाहिँ आइरहेका छन्। जस्तो यहाँ अब अलिकति कल्चरल कुरा उठ्यो भने कसलाई अगाडि लगाइदिन्छन् भन्दा डाक्टर केबी रोकालाई अगाडि लगाइदिन्छन्, किनभने माओवादीको केन्द्र त त्यही हो नि त। त्यो त चिनियाबहादुर बस्नेत त खुलासा गरिदिनु भएको छ, उहाँलाई सोध्नुहोस् कि त्यो एजेन्डा कब्जा गर्न पठाइदिने है। त्यसकारण यो अहिलेको लडाइँ होइन, अहिलेको लडाइँ गणतन्त्र राजतन्त्रको होइन। राजा यहीँ हुनुहुन्छ, उहाँ बस्नु भएको छ, टाउको कसैले दुखाउनु परेन, उहाँ बस्नु भएको छ, दरबार छोडिदिनु भयो, बस्नुभयो, बस्नु त पाइयो नि त होइन। अमेरिकन इन्डियन एजेन्डा मलाई स्वीकार्य छैन भन्नुभयो, बस्नुभयो होइन। त्यो एजेन्डा उहाँले अस्वीकार गरिदिएकोमा यो सौरभ जस्ता पात्रहरूको आक्रोश छ। उहाँले बेबी किङ अस्वीकार गरिदिनु भयो, कल्चरल किङ अस्वीकार गरिदिनु भयो, यसमा आक्रोश छ उहाँहरूको। त्यसकारण यो प्रश्न उहाँको मात्रै होइन होइन। यो एजेन्डा केही समय पहिला कनक दीक्षित बोल्नुभयो, गणतन्त्र घोषणाभन्दा पूर्व बाबुरामजी बोल्नुभयो। त्यसकारण यस खालको प्रवृत्ति, त्यसैले मैले बेला बेलामा भनेको मलाई सबैभन्दा डर राजावादी र राष्ट्रवादी भनेर आउनेहरूसँग लाग्छ होइन। मलाई सबैभन्दा डर लाग्छ। मलाई काङ्ग्रेस एमाले माओवादी भनेर आयो भने उसँग डर लाग्दैन, तर राजावादी र राष्ट्रवादी भनेर आयो भने त सबभन्दा डर लाग्दछ। त्यसकारण लडाइँ गणतन्त्र राजतन्त्रको होइन। 1903 को कोत पर्वपछि जुन डिप स्टेट मिसनरीले नेपालको सुरक्षा निकाय कब्जा गरेको छ त्यसको समाप्ति हो, अन्यथा देशभक्त नेतृत्व पनि सुरक्षित हुँदैन। जस्तो मदन भण्डारीलाई सिद्ध्याइदिए नि, एउटा देशभक्ति धारा लिएर जानुभएको थियो, सिद्ध्याइदिए। हेर्नुहोस्, मदन भण्डारीको त लासै गायब गर्न खोजेको थियो होइन। त्यो तपाईँको झन् के भन्दा रोमबहादुर मगर भन्नेले अन्तर्वार्ता दिनुभएको छ उसमा, तपाईँको झन् त्यो पछि थाहा खबरले पनि छापेको छ, उहाँले राष्ट्रसभालाई अन्तर्वार्ता दिनुभएको छ। उहाँले माछा मार्दै हुनुहुँदो रहेछ, सेनाको ब्यारेक अगाडि मदन भण्डारीको लास रहेछ, सेनाले गायब गर्न खोजेको, उहाँहरूले हल्ला गरेर त्यो लास गायब गर्न नसकेको। भने सेनाले त्यो लास गायब गर्नुपर्ने कारण के थियो? यदि यो सेनाको बेबी किङ र कल्चरल किङ भन्ने यो हत्यारो गिरोहको अन्त्येष्टि नगरेसम्म नेपालमा देशभक्त नेतृत्व पनि सुरक्षित रहँदैन। त्यसको उदाहरण मदनजी हुनुहुन्छ होइन। सुशील कोइरालाको हत्या भएको तपाईँले देख्नु भएको छ, सुशील कोइरालासम्म पनि यिनीहरूले चाहिँ पचाएनन्। त्यसकारण यो गिरोहको अन्त्य हो होइन। त्यसकारण यहाँ गणतन्त्र राजतन्त्रको कुरा होइन होइन, या दलले सबै खराब गरे भन्ने कुरा होइन होइन। यो दलभित्रको तपाईँको यो आपराधिक गिरोह कसले चलाउँछ भन्दा त्यसैले चलाउँछ। सौरभजीहरूले एकचोटि चिनियाबहादुर बस्नेतसँग क्लास लिनुहोस्, यस्ता कन्सपिरेन्सी थ्योरी होइन अब प्रयोग गर्न खोज्नुहुन्छ भने तपाईँहरूको मुख देखाउनु नहुने अवस्था हुनेछ। यो कुरा चाहिँ हेक्का राख्नुहोस्। र अब यो युग होइन होइन, यो युग होइन, यो तपाईँको चाहिँ के भन्दा यो राणाका अवयवहरूले कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने युग होइन होइन। र मुलुक संसार बहुध्रुवतर्फ गएको छ र नेपालमा बहुध्रुवीय विश्वसँगै अर्को ध्रुवको पनि उपस्थिति छ। र यस खालका मिडियाकर्मीले पनि यो हेक्का राख्दा हुन्छ, किनभने तपाईँहरूको पत्रकारिता बम्बईमा चेली बेच्ने दलालहरूले जुन खालको उनीहरूको के भन्दा हाइफाई जीवन हुन्छ, तपाईँहरूको पत्रकारिताको हाइफाई जीवन पनि त्यही हो, त्यही हो। त्यसमा त्यो बम्बईमा चेली बेच्ने दलालहरू र यस खालको भ्रम छर्ने तपाईँहरूमा तात्विक चाहिँ भिन्नता छैन, किन तपाईँहरूको हैसियत त देखिसकेका छन्, जस्तो भूषण दाहाल मार्काको हैसियत त देखिया छ। किनभने एउटा अन्तर्राष्ट्रिय ठग तपाईँको चाहिँ के भन्दा रसेन्द्र भट्टराईलाई खरबपति भनेर अन्तर्वार्ता लिने हुन्, होइन? अब यस्ता पात्रले तपाईँको ल्याउँदैमा फाल्दैमा चाहिँ अब पिपुलले पत्याउँदैन, यो कुरा चाहिँ हेक्का राख्नु होला। यो युग त्यो युग होइन, कन्सपिरेन्सी थ्योरीको युग होइन। त्यसैले अन्तत विश्लेषक टिप्पणीकार सौरभजी, उहाँले जो डाक्टर बाबुराम भट्टराईलाई चिन्दिनँ भन्नुभएको थियो, उहाँ आफूले नचिन्ने त्यही डाक्टर बाबुराम भट्टराईको सांस्कृतिक राजाको एजेन्डामा आउनुभयो। त्यसमा चाहिँ तपाईँले आफ्नो यथार्थता अगाडि ल्याउनु भएकोमा तपाईँलाई चाहिँ धन्यवाद छ। र रविन्द्र मिश्रजीहरूको पनि ठ्याक्कै यही हो। फेरि म लिङ्गदेनजीलाई केही भन्दिनँ, किनभने एउटा लिम्बूको छोरो बोलिरहेको छ। म ज्ञानेन्द्र शाहीलाई पनि म केही भन्दिनँ, किनभने उनी गए जुम्ला जस्तो ठाउँबाट, उनले चाहिँ चुनाव जितेर आए। त्यति धेरै कुरा उहाँहरूले कति बुझ्नु भएको छ बुझ्नु भएको छैन त्यो प्रश्न छ। तर रविन्द्र मिश्रजी त बुझिया कुरा हो। त्यस कारण मनोज चौधरी, रविन्द्र मिश्रजीहरू र दिनेश राज सत्याल सौरभजीहरू, होइन, तपाईँहरूको मार्ग एउटै हो। अब यो भ्रम चाहिँ धेरै कोणबाट नदिनुहोस्, तपाईँहरूको मार्ग एउटै हो। मनोज चौधरीजीले त्यति बेलाको कान्तिपुर मिडिया ग्रुपको नेपाल पाक्षिकमा भुटानी मोडलको राजा राख्न सकिने भनेर उहाँले दिएको अभिव्यक्ति र दिनेश राज सत्याल सौरभजीले अहिले सांस्कृतिक राजा र बेबी किङको दिएको अभिव्यक्तिमा तात्विक भिन्नता छैन र तपाईँहरूको केन्द्र एउटै हो। र सेनाको डिपिस्टेड घेराले पनि यस खालका पात्रहरू अगाडि राखेर भ्रम दिन नखोजे हुन्छ, होइन? किनभने अजय पी नाथको नाममा भुटानी मोडलको राजतन्त्रको कुरा त्यही कान्तिपुर मिडिया ग्रुपमा सुधीर शर्मा सम्पादक हुँदा रुकमङ्गल कटवालले पनि लेख्नु भएको थियो, होइन? त्यसले यो भ्रम दिन नखोजे हुन्छ सेनाको डिपिस्टेटले। अब तपाईँहरू जुन दिनसम्म खेल्नुभयो खेल्नुभयो है। म सेनाभित्रका देशभक्तहरूलाई भन्छु, जस्तो म रविन्द्र छेत्रीजीलाई भन्छु, माओवादी प्रज्वल शमशेरहरूले चलाएको यो कुरा ख्याल गर्नुहोला। र म राजेन्द्र छेत्रीजीलाई भन्छु, तपाईँ करप्टेड हो, तपाईँ करप्टेड पनि हो, तपाईँको एसपिपीको कुरा पनि आएको छ, तर तपाईँको दाजुले जसले गोली हनायो त्यो सेनाभित्रकै माओवादी चलाउने गिरोहले हनायो, यो कुरा चाहिँ हेक्का राख्नु होला। म दिलीप रायमाझीजीलाई भन्छु, जब तपाईँको बुबा केशरजङ रायमाझी राजाले पशुपति भक्त महर्जनलाई लिन पठाइसकेपछि नवलपुरबाट काठमाडौँ आउनुभयो र राजाले दिएको प्रधानमन्त्री अस्वीकार गर्नुभयो तपाईँको बुबाले। त्यसपछि त्यही दरबारको प्रज्वल शमशेर घेराले माओवादी लगाएर तपाईँको नवलपुरको घर ध्वस्त पारियो, अरू सबैको तपाईँको चाहिँ के भन्दा क्षतिपूर्ति दियो, तपाईँको बुबाको 36 लाख रुपियाँ दिएन, त्यो अहिले पनि सिंहदरबारमा रेकर्डमा छ, होइन? भनेपछि त्यसकारण सेनाभित्र यस प्रकारको माओवादी हिंसा चलाउनेहरू, दरबार हत्याकाण्ड गराउनेहरू र अहिले बेबी किङ र कल्चरल किङको नाममा यस प्रकारका पात्रहरूलाई अगाडि सारेर, यस प्रकारका पत्रकारहरूलाई अगाडि सारेर कन्स्पिरेन्सी थ्योरी प्रयोग गर्नेहरू एउटै हुन्। यसकारण सेनाभित्रका देशभक्तहरूले यो कुरा चाहिँ बुझ्नुहोला। धन्यवाद।